ए अनि के हुन्छ त, राम्रो विषयमा बोल्ने हो नि त, नराम्रो होइन नि त।
कहाँ गएर त्यो मान्छे कहाँ गएर बोले जस्तो राम्रो भनेर जस्तो लाग्छ।
ल होइन, बाटोमा हिँड्दाखेरि अचानक पत्ता ल आउनु, केही हुँदैन। यहाँको विषयमा बोल्नुपर्छ नि दिदी, तपाईँहरूले त राम्रो हुन्छ नि त, बोल्नुपर्छ नि त तपाईँहरूले त। केही नबोल्नु न, म यसो सोध्छु त्यस्तो मात्रै हो नि त। ल आउनु, ल खिच्नुभयो। दर्शकवृन्द, यतिखेर लक्ष्मी परियारको घरमा हामी जाँदैछौँ। उहाँको वास्तविकता के हो भनेर हामी त्यहाँ पुग्नु पुग्नु लागेको छौँ। हामी आधा बाटोमा पुगेका छौँ। तल सुनकोसी क्यामराम्यानले देखाउँदै हुनुहुन्छ तपाईँले। यो चाहिँ घुर्मी बजारमा आएको छौँ यतिखेर। यो घुर्मी बजारमा अचानक यहाँ बाटोमा आइरहँदाखेरि एकजना दिदी पनि इभिनिङ वकमा भेटिरहेका छौँ। होइन दिदी, तपाईँ खासै इभिनिङ वक हो नि त। अनि यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ सुनकोसी नदी। ए यो सुनकोसी नदी अनि यो चाहिँ घुर्मी सहर।
यो घुर्मी बजार
अनि यहाँ त ठुलो बाढी आउँछ होला।
बाढी आउँदैन, तल तल त हो, यहाँ केही पनि गर्दैन।
ए अनि तपाईँको घर चाहिँ यहीँ हो?
हाम्रो घर यता पर्छ।
ए तपाईँको शुभ नाम चाहिँ के हो नि? उहाँ लजाउँदै हुनुहुन्छ, ठिकै छ। अनि ल अनि ठिकै छ, तपाईँको शुभ नाम दिनु भएन, तपाईँको फेस पनि हामीलाई अगाडि देखाउनु भएन, धन्यवाद छ तपाईँलाई। सुन्नु, यो बाटो चाहिँ कहाँ जाने? यो यता यो भित्ता भित्ता चाहिँ अलिकति, ए अलिकति क्यामेरा हामीले फोकस, हामी क्यामराम्यानमा चाहिँ दिपिका, सहकर्मी दिपिका बहिनी हुनुहुन्छ।
यो चाहिँ यो काठमाडौँ जाने, काठमाडौँ जाने।
यो यता चाहिँ काठमाडौँ जाने, अनि यो पारिपट्टि चाहिँ नि त
यो सिस्नेरी मूल घर जाने हो।
मूल खर्काउने कहाँ निस्किने हो र?
यो मूल खोला भित्रभित्रै जाने हो।
यो लास्टमा कता निस्किने हो? उता उतै।
उता उता यो खोला खोला उता उता निक्लिन माथि।
यो कहाँ चाहिँ पुग्छ त अन्तिममा?
उहाँ मूल खोलासम्म पुग्छ, उहाँ काठमाडौँको बसै पुग्छ त यो त मूल खोलाबाट।
ए मूलखर्काबाट।
त्यहाँबाट ल्याउने मान्छे अनि काठमाडौँ लाने, अनि फेरि काठमाडौँ मान्छे उहाँ पिराउने क्या मूल खोला।
ए यहाँसम्म आउने अनि फेरि अर्को।
होइन, डाइरेक्ट आउँछ गाडी।
ए यो चाहिँ उताबाट बस्ती रहेछ। ए यतापट्टि पनि देखाउनुहोस् है क्यामराम्यानले, कति राम्रो राम्रो। अनि यो हलेसी खोटाङ दिक्तेल चाहिँ यतातिर हो?
यो चाहिँ ओखलढुङ्गा जिल्ला पऱ्यो यो।
ए यो पारी त्यो सेतो भवन चाहिँ ओखलढुङ्गा, यो उदयपुरै पर्यो।
यो चाहिँ उदयपुर पऱ्यो। उदयपुर कटारी हो।
यो उदयपुरको कटारी, यो पारी ओखलढुङ्गा। ए अनि यो हामी चाहिँ हलेसी जानु खोजेको दिदी, हलेसी चाहिँ कतातिर हो?
हलेसी जानु त अब यो डाँडाबाट उतापट्टि पर्छ, ऊ के अरे
ऊ त्यो माथिको सानो डाँडादेखि।
त्यही डाँडा मुनि मुनि जाने हो, त्यो पल्लो डाँडा मुनि मुनिबाट जाने हो। उता यो डाँडाबाट पर्तिबाट चाहिँ के अरे दुधकोसीको पुल छ त्यहाँ पनि अझ एउटा।
ए यो सुनकोसी, त्यो दुधकोसी, अनि तामाकोसी।
दुधकोसी पनि छ एउटा पुल। तामाकोसी चाहिँ यता होइन, यता उँभो हो।
ए त्यता दुधकोसी छ, दही कोसी पनि छ, मही कोसी।
यो डाँडा मुनि दहीकोसी छैन।
दही कोसी मही कोसी छैन। ए भनेपछि यो सुनकोसी।
हजुर,
अनि चाँदी कोसी चाहिँ नि त, चाँदी कोसी पनि छैन होला।
त्यो चाहिँ थाहा भएन मलाई, त्यो साथीको चाहिँ थाहा छैन।
अनि दिदी हेर्नु न, यत्रो ठुलो यो कोसीमा माछा मार्ने मान्छेहरू चाहिँ कतिको आउँछन् नि?
यहाँको माछा त त्यही घरिघरि बाढी आउँदा मार्छ, यतैको मान्छेहरूले जाल खेल्छ त्यति नै हो।
हजुर। ए अनि यहाँ यो चाहिँ घुर्मी भन्ने ठाउँ, यहाँको विशेष स्पेसल खानेकुराहरू चाहिँ के हो नि?
यो घुर्मी
यहाँ के पाइन्छ?
खानेकुरा के छ भन्दाखेरि यहाँ त माछा पाउँछ, त्यही खानाहरू त्यही त हो नि, त्यही त हो नि घुर्मीमा त्यो मोमोसोमो त्यही त हो नि, अरू के पाउँछ र यहाँ त?
ए त्यही यहाँको खास स्पेसल कोसेलीको हिसाबमा घुर्मीबाट चाहिँ के चिनो लगेर जाँदैछ, के भन्छ यहाँ, के हुन्छ चिनो चाहिँ?
खासै त्यस्तो छैन यहाँ चिनी घुर्मी।
छैन है। जस्तो म चाहिँ तेह्रथुमको बसन्तपुर हो क्या मेरो घर चाहिँ, त्यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ गुराँसको जुस, त्यहाँ चाहिँ गुराँसहरू हेर्न पाइन्छ, त्यहाँ चाहिँ लिम्बू संस्कार संस्कृतिहरूको चाहिँ संस्कार संस्कृतिहरू पाइन्छ, एउटा चोलुङ पार्क, त्यहाँ चाहिँ विभिन्न पार्कहरू छ नि त, त्यहाँ इतिहासहरू पनि पाइन्छ।
हजुर हजुर,
त्यस्तै यहाँ चाहिँ त्यस्तो के पाइन्छ मात्रै भन्नु खोजेको।
यहाँ छैन त्यस्तो, यहाँ अहिले छैन है।
ए यहाँ त्यस्तो छैन है। ए हजुर चाहिँ यहाँ बिहे गरेर आउनुभयो?
हाम्रो गाउँ यतै हो, गाउँ
ए तपाईँको गाउँ पनि यतै, बिहे पनि यहीँ गर्नुभयो?
गाउँ एउटै हो।
ए कति नजिक बिहे गर्नुभएछ हौ तपाईँ त।
टाढो हिँड्नु सक्दैन भनेर नजिक
ए अनि हजुर चाहिँ के थरी हुनुहुन्छ नि?
हामी मगर।
ए मगर है। पश्चिमको मगर र यताको मगर चाहिँ अलिक छुट्टा छुट्टै कुरा मिल्छ, उता त अलिक अर्कै खालको बोल्नु हुँदो रहेछ।
अलिक कुरा मिल्दैन। उता अलि अर्को हुन्छ, यता अलि हुन्छ, तर पनि
ए है, यहाँ चाहिँ यो बजारमा चाहिँ लगभग कति सय घर हुनुहुन्छ नि?
खोइ त्यो चाहिँ थाहा भएन है मलाई।
तपाईँहरूको चाहिँ उदयपुर भनेपछि गाईघाट जानु पर्यो जिल्लाको कामहरू गर्दा?
अहिले त हाम्रो त्यही कटारीमै हुन्छ, नाइतिर बनाउनु सबै अहिले त कटारीमै छ अहिले त हाम्रो।
ए सबै? ए कटारी भनेको अघि हामी पार गरेर आयौँ। ए त्यो कटारीमै पर्छ।
अहिले जानु पर्दैन उता,
ए यहाँ त धान पनि हुँदो रहेछ।
हुन्छ।
ए स्कुल पनि नजिकै रहेछ। यो बिचमा यहाँदेखि काठमाडौँ चाहिँ कति लाग्छ नि?
त्यो बोर्डिङ हो।
यहाँबाट त बिहान हिँड्यो भने त के अरे बसमा पनि त्यस्तै 8 9 के अरे 12-1 बजी पुग्छ यहाँबाट।
ए 1 बजीतिर पुग्छ? ए त्यस नजिकै रहेछ।
नजिकै सुमुबाट त त्यत्रो पनि लाग्दैन, 10-11 बजी पुर्याइन्छ सुमुबाट त यहाँबाट।
ए पछि यो कोसी कोसी जाने, सुनकोसी कोसी जाने, अनि उता कुन कोसीसँग चाहिँ यो मिसिन्छ यो सुनकोसी चाहिँ?
कोसी कोसी जाने। यो थुप्रो कोसी छ उता, भोटे कोसी, रोसी खोला, कति हो कति हो खोला त।
ए यो रोसी खोला हुँदै आउने हो यो?
रोसी खोला यता यो आइपुग्दैन होला भन्छ, तर आइपुग्छ होला, त्यो पनि आइपुग्छ।
ए रोसी खोला भनेको चाहिँ उता कहाँ हो भने
काठमाडौँभन्दा यतै हो,
काठमाडौँभन्दा यता जो सिन्धुली हुँदा है, सिन्धुली
सिन्धुलीदेखि उता कुर्कोटदेखि उतै।
सिधै होला तर उतै हो।
खुरकोटदेखि उतैको रोसी खोला। त्यहाँ त अस्ति हामी एक रात त बाढीले त्यो पहिरोले रोकाएर त्यहाँ बस्यौँ।
बाटो कस्तो बिग्रिएको छ जम्मा अहिले त खोला लगेर कुरा।
हो हो ए ल, तपाईँको शुभ नाम भनिदिनु भएन, तपाईँ लजाउनु भयो। ठिकै छ।
अब तपाईँहरू देख्नु भएर बोलाउनु
अनि यहाँ चाहिँ दिदी सुन्नुहोस् न, यहाँको खास व्यवसाय चाहिँ के हुन्छ?
हाम्रै
त्यही होटलहरू, यो होटल लज?
त्यस्तै हो।
ए ल ठिकै छ। यतिखेर तपाईँले यो चाहिँ घुर्मी भन्नुभयो है, घुर्मी बजार पुगेको छौँ हामी। अब यहाँबाट हामी लगभग लगभग हलेसी कति घन्टा लाग्छ दिदी?
त्यो चाहिँ मलाई थाहा भएन हौ, लाग्छ होला 2-3 घन्टा जस्तो लाग्छ होला बाइकमा लाग्छ होला, लाग्छ मलाई।
3 घन्टा लाग्छ अझै?
खोइ कति किलोमिटर हो तर म खासै याद भएन।
बाबा। ए
म चाहिँ हामी यहाँबाट बिहान नुहाइ धुवाइ गरेर गयौँ भने कति 9-10 बजी पुगिहाल्छ नि हामी। उहाँ दर्शन सर्सन गरेर ओरेर यताउता गरेर नि यहाँ 1 बजे 9 बजी आइपुग्छौँ घरमा बाइकमा।
ए ए त्यहाँ चाहिँ धेरै मान्छेहरू आउने गर्छन्
धेरै हुन्छ नि। अब यो बोलबमहरू झन् यो सोमबार झन् खुट्टा लाउने हुँदैन, अहिले त हिँड्या हिँडेको छ खाटो
बोलबमले त झन्। ए है, सोमबारको लागि अहिले बास।
अहिले नै आउँदैछ त। आइतबार र सोमबार चाहिँ प्याक हुन्छ यतिर, आएको आएको रातभरि पनि।
ए है ठिकै छ दिदी, तपाईँको शुभ नाम भनिदिनु भएन। हामी अब यहाँ बजारमा निस्केर हामी हलेसी जान्छौँ।
हुन्छ।
दर्शकवृन्द, हाम्रो यो यात्राको क्रममा यो अलिअलि हामी भिडियो बनाउँदै जाँदैछौँ। तपाईँलाई के कस्तो लागिरहेको छ कृपया कमेन्ट लेखेर पठाउनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि लेखेर पठाउनु होला। त्यसो गर्दाखेरि हाम्रो दर्शक श्रोतावृन्दहरू चाहिँ त्यहाँ पनि हुनुहुँदो रहेछ भन्ने हामीलाई एउटा ऊर्जा हुन्छ, एउटा हामीलाई शक्ति प्रदान हुन्छ भन्ने कुरा तपाईँहरू सामु राख्दै।
हामी चाहिँ सुनकोसी आइपुगेको छौँ। सुनकोसी यो घुर्मी भन्ने ठाउँमा। अनि यहाँबाट ऊ त्यो पुलबाट चाहिँ हामी तरेर हलेसीको बाटो जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ खोटाङ र हलेसीको दुईवटा बाटो रहेछ। माथितिरपट्टिबाट खोटाङ अनि तलतिरपट्टिबाट चाहिँ हलेसी। हामी चाहिँ तलको बाटो सरर यो डाँडा काटेर हलेसी, यो डाँडा त होइन, यो डाँडा जस्तो कतिवटा काट्नुपर्छ, तर यहाँको लागि चाहिँ यो डाँडा काटेर
तर त्यो डाँडा काट्ने खुकुरी चाहिँ कतिको ठाउँमा भने।
गतिले चाहिँ हामी त खुकुरी लिएर आएको छौँ नि त डाँडा काट्ने। अनि हेलो हेलो हेलो,
हेलो, हाम्रो छोरा चिन्नु चाहिँ जिल्ला युट्युब।
कस्तो दामी क्या है ठाउँ चाहिँ, गजब के चिसो आनन्द। तल कोसी बगिरहेको छ डाँडाबाट हेर्नलाई।
अब कसो गर्ने होला त्यो पुलमा? अरे हौ
अब के हो, बाटो नै काटिदियो कि क्या हो। र हामी चाहिँ पुल नजिक नजिक आइसक्यौँ। बाटो चाहिँ एकदम अफरोड छ, अनि हामी चाहिँ बिस्तारै बिस्तारै, काहीँ पिच छ काहीँ हुन त सबैतिर पिच गरेको रहेछ, तर भत्केको रहेछ है। एकैछिन रोक्नु त, म क्यामेरा मिलाउँछु। यहाँ हात भयो भयो हिँड्नुलाई।
के छ त्यो त दौडै दौडै छ त,
के हो यहाँ त दाउरै दाउरा छ त,
बोलबमहरू होला
बोलबमले दाउरा लान्छ यसरी?
होइन, पालेर बस्नु होला।
ए यस्तो हुन्छ। ल सुनकोसी है, यो चाहिँ सुनकोसी पुल आइपुग्यौँ हामी चाहिँ।
फोटो त
जय भोलेनाथ,
जय भोलेनाथ।
भोलेनाथ की जय हो।
सलल बग्छ सुनकोशी नदी। के रे के बजारमा अरे?
बालुवा बजारमा
बालुवा बजारमा। त्यहाँदेखि त आउँदैन है मलाई।
मरे त खोला जङ्गलमा।
हाम्रो आजको राइडर चाहिँ Rabi Kiran sir. Bye bye Sunkoshi.
अगाडि पनि खिच्नु।
हामी चाहिँ लाग्यौँ अब यहाँ एकछिन बसेर नास्ता सास्ता खाने अनि दाईहरूलाई एकछिन पर्खिने। हामी चाहिँ अगाडि छौँ, दाईहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ।
अब हामी यहाँ नास्ता चाहिँ खाने भनेको, तर कहाँ खाने
नास्ता खाने भनेको तर खै त हौ, यहाँ अगाडि छ क्या अरे, यहाँ अगाडि छ जस्तो छ, यो होइन र,
कहाँ खाने कहाँ खाने कहाँ खाने मुखमा खाने
यहीँ खाने हो। यो
होइन, यातायात रे, यातायात
यातायातमा त ओ पारीको बाटो हुँदै आएको हामी चाहिँ।
लस्सी पाइन्छ भन, यहाँ लस्सी पाइन्छ भन,
ए ल, सरलाई चाहिँ लस्सी खानु मन लागेको अरे, अघिदेखि लस्सी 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 भनेको भने। हामी अब यहाँ बसेर एकछिन नास्ता खाने।
यहाँ लस्सी पाइन्छ भन नि त।
ल ल रवि सर,
ओके, हेलो,
कहाँ आइपुग्यौँ हौ हामी?
सुनकोसी रे लस्सी पाइन्छ भनेर लेखेको थियो, पाइन्छ नि है। लस्सी खान आएको हामी फर्स्ट टाइम आएको। टेबल अलिकति सफा गरिदिनु भयो भने चाहिँ दुईवटा बनाइदिनुहोस् ल।
ल एकदम मिठो लस्सी बनाइदिनु त हामीलाई।
के केमा पाउँछ? प्लेन होला। ए अलरेडी रहेछ, आम्मामा कति छिटो। ए हो, हामीले दिँदै गर्नु न अरे
ए लस्सी लभर हो क्या, अघिदेखि लस्सी लस्सी।
लस्सी खाने। ओके गाइस,
ल दामी छ ठाउँ चाहिँ।
एकछिन चार्ज गर्नु मिल्छ मोबाइल? चार्ज गरौँ।
ओके।